आज म तपाईलाई बीएड सेकेन्ड इयरको यो Management and Supervision of HPE Health and Physical Education, स्वास्थ्य र शारीरिक शिक्षाको व्यवस्थापन र सुपरिवेक्षण भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन सेट 8 सेयर गर्न गएको छु। अघिल्लो भिडियोहरूमा जसरी नै यसमा पनि प्रत्येक युनिटबाट चाहिँ क्वेसनहरू चाहिँ रहेका छन्। तपाईले चाहिँ सुरुदेखि प्र्याक्टिस गर्दै जानुहोला र जुन जुन क्वेसनहरू तपाईलाई चाहिँ गाह्रो लाग्छ त्यो क्वेसनहरूलाई चाहिँ अलि बढी फोकस गरेर तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। एक एक गरेर तपाईले चाहिँ यो क्वेसनहरूलाई प्र्याक्टिस गर्दै जानुभयो भने प्रत्येक युनिटहरू तपाईलाई चाहिँ रिभाइज हुन्छ अनि तपाईलाई चाहिँ यो क्वेसन एन्सरहरू लेख्नको निम्ति सजिलो पनि हुन्छ। सबै युनिटहरू रिभाइज हुन्छ। तपाईलाई चाहिँ पढेको कुराहरू चाहिँ तपाईलाई चाहिँ याद हुने पनि हुन्छ हैन। त्यसरी तपाईले चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला, एक एक गरेर प्र्याक्टिस गर्नुहोला। र मैले तपाईलाई चाहिँ भनिसकेको छु धेरै पटक, प्रत्येक क्वेसनहरूलाई प्र्याक्टिस गर्दाखेरि तपाईले चाहिँ मेन मेन पोइन्टहरू चाहिँ याद गर्दै जानुहोला। बिर्सेको पोइन्टहरू छन् भने, नोटहरू छन् भने त्यो पनि तपाईलाई चाहिँ रिभाइज हुन्छ। एक एक गरेर तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ याद गर्दै। र यहाँ क्वेसनहरू चाहिँ रहेका छन्, म पढेर तपाईलाई सुनाउने छु। क्वेसन नम्बर 1 मा चाहिँ रहेको छ, Explain contingency theory of management along with its implication in HPE. Question number 2, describe concepts and types of coordination. Question number 3, make a table showing difference between formal and informal organization. Question number 4, list out the source of recruitment of staffs and describe the internal sources of recruitment. Question number 5, what are the distinction between management and leadership? Question number 6, explain the types of general supervision in HPE. Question number 7, describe the individual methods of supervision in school health program. Question number 8, describe the code of ethics for health and physical education professionals. Question number 9, what is training schedule? How do you prepare training schedule? Illustrate it with example. यो चाहिँ 9 वटा चाहिँ यसमा क्वेसनहरू चाहिँ रहेका छन्। यो तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, एक एक गरेर प्र्याक्टिस गर्नुहोला। र तपाईले चाहिँ सुरुदेखि याद गर्दै जानुहोला। पहिला सुरुमा चाहिँ तपाईले चाहिँ 1 देखि 9 युनिटसम्म तपाईले चाहिँ मेन मेन पोइन्टहरू याद गर्दै जानुहोला। याद गर्नुहोस् पहिला सुरुमा चाहिँ, अनि याद गरिसकेपछि अनि तपाईले एक एक गरेर यो क्वेसनहरूलाई चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईलाई चाहिँ धेरै कुराहरू तपाईले चाहिँ बुझ्नुहुनेछ, धेरै क्वेसनको एन्सरहरू चाहिँ तपाईले चाहिँ लेख्न सक्नुहुनेछ। याद गर्दै लेख्ने बानी गर्नुभयो भने एकदम इफेक्टिभ चाहिँ हुन्छ। तपाईले त्यही भएर एक एक गरेर याद गर्दै तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा यो सब्जेक्टसँग सम्बन्धित बाँकी रहेका कुराहरू म तपाईलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।